नमस्कार, नीति कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। मानिस के कुराले बिग्रिन्छ? चाहिने भन्दा बढी प्रशंसा मान्छेले खोज्यो भने उसले आफूले गरिरहेको काम पनि गर्न सक्दैन भन्ने आज हामीले यहाँ प्रस्तुत गर्न लागेको कथाको सार छ। एउटा कार्यालयमा एकजना हाकिम रहेछन्। उनी साह्रै मिलनसार पनि रहेछन्। सबैसँग मिल्ने जुल्ने, कसैको कुभलो नचिताउने, सबैको राम्रो होस् नै भन्ने चाहने त्यस्ता हाकिम रहेछन्। र उनको प्रशंसा पनि सबैले गर्दा रहेछन्। आफूभन्दा माथिका मान्छेले पनि प्रशंसा गर्ने, आफूसँगै काम गर्नेले र आफूभन्दा तल्लो तहका कर्मचारीले पनि उनको प्रशंसा गर्ने। यस्तो हाकिम त हामीले पाएकै थिएनौँ, हामी साह्रै चाहिँ भाग्यमानी छौँ यस्तो हाकिम पाउँदाखेरि भनेर उनीहरू चाहिँ प्रशंसा गर्दा रहेछन्। र ती हाकिम पनि साह्रै प्रफुल्लित हुँदा रहेछन्। मान्छेको जात न हो, आफ्नो प्रशंसा सुनिसकेपछि मान्छे प्रफुल्लित नहुने त कुरै भएन। अनि उनलाई सधैँ बानी के परेछ भन्दाखेरि आफ्नो राम्रो राम्रो मात्रै कुरा सुन्ने बानी परेछ। एक दिन उनी अलि लामो समयसम्म चाहिँ अलि अबेरसम्म चाहिँ कार्यालयमा काम गरिरहेका रहेछन् र उनी निक्लिने बेलामा अलि अँध्यारो अँध्यारो पनि भएको रहेछ। अफिसमै काम गरिरहेका केही मान्छेहरूले चाहिँ उनको कुराकानी गरिरहेका रहेछन्। अनि आफ्नो नाम सुनेपछि उनलाई पनि उत्सुकता जागेछ, यिनीहरूले मेरो के कुराकानी गरेछन् भनेर उनी चाहिँ कान ठाडो पारेर थापेर सुनेछन्। र त्यहाँ भइदिएछ के भन्दाखेरि त्यो हाकिमको चाहिँ बदख्वाही गरिरहेका रहेछन्, त्यो हाकिमको कुरा काटेर बसिरहेका रहेछन् त्यो अन्य कर्मचारीहरू। ए, नाम मात्रको हाकिम हो, हाम्रो कामै छैन, सबले खालि राम्रो राम्रो भन्छन्, राम्रो काम केही गर्ने होइन, तलब बढाउन सके होइन, केही गर्न सके होइन, हाम्रो हाकिम कामै छैन, खतम छन्, यस्ता मान्छे पनि के हाकिम राखे होला भनेर चाहिँ भनेछन्। अनि उनलाई चिसो पसेछ मनमा, ओहो मेरा त सधैँ प्रशंसक मात्रै थिए, यिनीहरूले चाहिँ मेरो किन कुरा काटेछन् हँ भनेर उनलाई चाहिँ त्यसपछि औडा डाहा छटपटी भएछ। घरमा पुगेर त्यो रात उनी सुत्न पनि सकेनछन्। अनि अर्को दिनदेखि यसो दुई चारजना मान्छे अफिसमा जम्मा भए देख्यो कि ले यसले मेरै कुरा काटिरहेको छ कि भनेर उनलाई चाहिँ अलिकति शङ्का उपशङ्काहरू आउन थालेछ। अनि उनको बानीमा पनि परिवर्तन हुन थालेछ। घरमा छोराछोरी श्रीमती पनि आजित भएछन्, होइन यो के भइरहेछ मेरो बुढालाई, मेरो बुवालाई के भइरहेछ, पहिला त्यति हाँसी खुसी रहने मान्छे अहिले एकदम ठुस्स परेर गजधम्म परेर बस्छन्, कुरा पनि धेरै गर्दैनन् भनेर अचम्ममा परेछन् घरका परिवारका सदस्यहरू पनि। र एक दिन श्रीमतीले उनलाई एउटा सुझाव दिएछन्, तपाईँको पछिल्लो समय हामीले हेरिरहेका छौँ तपाईँको आनी बानी परिवर्तन आएको छ, चाँडो चाँडो रिसाउनुहुन्छ तपाईँ, पहिला त्यस्तो खुसी हँसी मजाक गर्ने मान्छे तपाईँ अहिले खालि तनावमा मात्र देख्नुहुन्छ, राति पनि राम्रोसँग निदाउन सक्नुहुन्न, तपाईँ एकजना गुरु कहाँ गएर भेट्नुहोस् र उहाँले तपाईँलाई परेको समस्या चाहिँ समाधान गरिदिनुहुन्छ भनेर श्रीमतीले आफ्नो पतिलाई गुरु कहाँ पठाएछन्। ठिकै छ, समस्या समाधान हुन्छ भने जाउँ न त भनेर ती हाकिम पनि गुरु कहाँ गएछन्। र गुरु कहाँ गएपछि सबै आफ्नो बेली विस्तार लगाएछन्। अनि गुरुले भनेछन्, आज रात तपाईँ यहीँ बिताउनुहोस् अनि भोलि बिहान म तपाईँको समस्याको समाधान गरिदिन्छु भनेर गुरुले भनेछन्। उनी त्यो रात त्यहीँ बसे। गुरुको कुटीमा बसिरहँदाखेरि पछाडिपट्टि चाहिँ सानो पोखरी रहेछ गुरुको। अनि राति सुत्न खोज्यो, भ्यागुताहरू ट्या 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 गरेर कराकरै गर्ने, सुत्नै सकेनछन् ती हाकिम। अनि आएर गुरुलाई भन्दछन्, गुरु त्यो पछाडि भ्यागुतो यस्तो धेरै कराइरहेको छ कि म त निदाउनै सकिनँ, मलाई एकदम अप्ठ्यारो भयो, अब के गर्ने होला भन्छ। अब हेर्नुहोस् न भ्यागुतो छ, अब के गर्ने त, अब तलाउ भयो, ताल छ त्यहाँ, अब त्यहाँ भ्यागुता हुन्छन् नै भनेछन्। होइन गुरु, ए यहाँ त सयौँको सङ्ख्यामा भ्यागुता छ, अस्ति कत्रो ठुलो आवाज आइरहेको छ, म त निदाउन सकिनँ भनेछ। यसो गरिदिनुहोस् न त हाकिम साहब, तपाईँ मलाई सघाउन चाहनुहुन्छ भने यसो गरिदिनुहोस्, अब भोलि तपाईँले को मान्छेहरू बोलाएर त्यहाँ जाल हालेर भ्यागुता निकालिदिनुहोस्, अनि म पनि राम्रोसँग निदाउन सक्छु, तपाईँलाई पनि हुन्छ भनेर उनी आफ्नो गुरुलाई चाहिँ अब केही सहयोग गरौँ भन्ने भावनाले उनले भोलिपल्ट 10-12 जना मान्छेलाई बोलाएर लिएर आएछन् र पोखरीमा जाल हालेछन्। जाल हालेर बाहिर निकाल्दाखेरि त त्यो पोखरीभित्रमा जम्मा 20-25वटा मात्रै भ्यागुता रहेछन्। अरे हिजो त्यत्रो आवाज निकालिरहेको थियो, 100-150 होला भन्दा बढी होला भनेको यो 20-25वटा मात्रै छ भ्यागुता। अनि भनेर गुरुलाई भन्छ, गुरुजी हजुरले भन्नुभयो भने 100-150 होला भनेर यहाँ भ्यागुता जम्मा 20-25 मात्रै छ त भनेको। 20-25वटै भ्यागुता हो हुन चाहिँ, तर यिनले यस्तो धेरै आवाज निकाले कि तपाईँलाई चाहिँ 100-150 जस्तो लाग्यो, त्यस कारणले यस्तो भएको हो। र तपाईँको जीवनमा पनि भएको त्यही छ। तपाईँका अफिसका केही कर्मचारीले तपाईँको नराम्रो कुरा गरे भन्ने बित्तिकै तपाईँ अब सारा संसारले, सारा समाजले नै तपाईँका बारेमा नराम्रो कुराकानी गर्न थाल्यो, कुरा काट्न थाल्यो भनेर बुझ्नुभयो। खासमा जिन्दगीमा तपाईँका कुरा काट्ने व्यक्तिहरू चाहिँ अत्यन्तै कम हुन्छन्। तर हामीलाई के लाग्छ भन्दाखेरि ती कुरा काट्ने व्यक्तिहरू चाहिँ जताततै छन् भने हामी ठान्छौँ। त्यस कारणले गर्दाखेरि हामी आफ्नो कर्तव्य पथमा अगाडि बढ्नुपर्ने बेलामा पनि अगाडि बढ्न सकिरहेका हुन्नौँ। तपाईँको समस्या पनि यही हो। र अब तपाईँको मनमा रहेका भ्यागुताहरूलाई निकालेर फाल्ने प्रयास गर्नुहोस्। त्यो भयो भने तपाईँले शान्तिपूर्वक जीवनयापन गर्न सक्नुहुन्छ भनेर उनलाई भनेछन्। र त्यो कुरा सुनेपछि उनले पनि थाहा पाएछन्, ओहो हो, बेकारमा म धेरै मान्छेहरूले मेरो कुरा काटिरहेका छन्, संसारका सबै मान्छे मेरो कुभलो चिताउँछन्, सबैले मलाई नराम्रो नजरबाट हेर्छन् भन्ने जुन मेरो सोच थियो त्यो गलत रहेछ। अब म सही सोच पालेर अगाडि बढ्छु भनेर दृढ निश्चय गरेर उनी गुरुको कुटीबाट चाहिँ फर्किएछन्। हाम्रो जीवनमा पनि यस्तै हुन्छ। हामी एउटा लक्ष्य लिएर अगाडि बढिरहेका हुन्छौँ, तर बीचबीचमा ससाना कुराहरू, एक दुईजना मान्छेले कुरा काट्यो अथवा खुट्टा तान्ने प्रयास गर्यो भने हामी के गर्छौँ भन्दाखेरि हाम्रो लक्ष्यप्रतिको जुन हाम्रो दृढ सङ्कल्प छ, दृढ इच्छा शक्ति छ, त्यसलाई नै हामी बिर्सेर के गर्छौँ भन्दाखेरि ओहो, यसले पनि यसो भन्यो, फलानाले यसो भन्यो, चिलानाले यसो भन्यो, ढिस्कानाले यसो भन्यो, हुँदैन कि क्या हो, म गर्न सक्दिनँ क्या हो, म अगाडि बढ्न सक्दिनँ कि, सफलता म कहाँ आउँदैन कि, अथवा म सफलता कहाँ पुग्न सक्दिनँ कि भन्ने तपाईँलाई चाहिँ लाग्न सक्छ। कुरा काट्ने मान्छेहरू अत्यन्तै कम हुन्छन्, तर हामीलाई के लाग्छ भन्दाखेरि जम्मैले कुरा काटिरहेको छ, सारा संसार नै म विरुद्ध उभिएको छ भन्ने हामीलाई भान हुन्छ। त्यो भानबाट चाहिँ मुक्ति लिन सकियो भने मात्रै हामी आफ्नो कर्तव्य पथमा लक्ष्य प्राप्तिको दिशामा चाहिँ एकदमै दत्त चित्त भएर अगाडि बढ्न सक्छौँ र हामीलाई के हुन्छ, त्यो लक्ष्य प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि कुरा काट्न थाल्यो भनेर कहिले पनि हरेस नखानुहोस्। एउटा भनाइ नै छ नि, जङ्गलमा यदि कोही मान्छे शिकार गर्न जान्छ भन्दाखेरि उसले बाघकै शिकार गर्न खोज्छ, मुसाको शिकार गर्न खोज्दैन। र तपाईँ मान्नुहोस्, कसैले तपाईँका कुरा काट्न सुरु गरे भने तपाईँले केही प्रगति गरेछ, तपाईँले केही प्रगति गर्नुभएको रहेछ भनेर तपाईँले ठान्नुहोस् अनि त्यस्ता वो कुराहरूलाई बेवास्ता गरेर अगाडि बढ्नुहोस्। कथाको सार यही नै हो।